किन फास्ट ट्र्याकमा यो चाहिँ सर्ट आउट गर्न चाहनुहुन्न उहाँहरू? यो हाम्रो गम्भीर आपत्ति र क्वेसन पनि हो। जबकि उहाँ कानुन
यो चुनाव अगाडि यो समस्या समाधान भएन भने आन्दोलन कहाँसम्म लैजाने तपाईँहरूको योजना छ?
हामी चुनाव अगाडिसम्म भएन भन्ने त हामीले चुनावसम्म त पर्खिने स्थिति नै होइन।
नेपालमा समस्या कर्मचारी ब्युरोक्रेसीको कारणले भएको छ। त्यो ब्युरोक्रेटलाई चलाउने केही दलाल, पुँजीवादी, सामन्तवादी, पैसा कमाउने बिचौलिया, भ्रष्टाचारी राजनीतिक दलहरूको मिलाइमत छ भन्ने कुरा म आज यहाँ तपाईँको रेडियो मार्फत स्पष्ट गर्न सक्छु। त्यस्तै स्वागत नेपालजी हुनुहुन्छ, उहाँले पनि विभिन्न चाहिँ समस्यामा परेका व्यक्तिहरूको बारेमा र उहाँले राज्यको चाहिँ हितको बारेमा धेरै ठाउँ बोलेको चर्चाहरू सुनिन्छ। तर यहाँका उहाँकै छिमेकी यहाँदेखि मत पाएर उहाँ अगाडि बढ्नुभयो, तर उहाँकै नजिक भएका समस्याहरूलाई किन बोल्नुहुन्न? आउनुहोस्, खुल्ला बहस गरौँ, 51 बिघामा होइन 51 बिघा बाहिर बहस गरौँ, किन हाम्रो समस्या बोल्नुहुन्न? उहाँलाई पनि हामी यही रेडियो मार्फत उहाँलाई प्रश्न सोध्न चाहन्छौँ। त्यसै गरी कमरेड प्रचण्ड, तत्कालीन नेकपा माओवादीका कमरेड प्रचण्ड र अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टीका कमरेड प्रचण्डलाई हामीले यही नाच स्टेटको भित्र पर्ने 51 बिघाभित्र पर्ने बस पार्कमा हामीले प्रश्न प्रति प्रश्न गराएका थियौँ। तर उहाँले भन्नुभयो, मैले यस्तै नेपालमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्ने क्रममा नै यसले समस्या समाधान गर्दै जनप्रिय हुन्छ भन्ने उद्देश्यका साथ, ध्येयका साथ यी दलहरूले, यी गठबन्धनका सरकारले मेरो सत्ता च्युत गरिदिए भनेर उहाँले गुनासो गर्नुभयो। तर कुनै दिन पनि यो 2 वर्ष यहाँका दशौँ हजार जनताहरू रुँदै कराउँदै उनीहरू डिप्रेसनमा परेर आत्महत्या गर्न बाध्य भएको अवस्थालाई उहाँले कानमा ठेडिहालेर कहिले पनि सदनमा यो कुरा उठाउनु भएन। उहाँसँग पनि खुल्ला चुनौती म दिन चाहन्छु, खुल्ला बहस गर्न चाहन्छु।
मात्र के हो भने 51 बिघामा कुनै पनि चुनावको क्रियाकलाप हुनु परेन। स्वाभाविक रूपले हामीले यत्रो गुनासोहरू गुज्रिरहँदा अघि यहाँ साथीले पनि भन्नुभयो कि विभिन्न कारणहरू खुलाइसक्नुभयो, मैले पनि केही कुराहरू राखेँ, यहाँहरू सबैलाई प्रश्न पारिरहँदाखेरि पनि यो भावना, यो दुःख पीडाले गर्दा अब आउने चुनावमा चाहिँ उहाँहरूले कुन आधारले नैतिकताले चाहिँ भोट माग्नुपर्ने यो एरियामा, जबकि उहाँहरूको ढोका अफिस सम्बन्धित निकायमा उहाँहरू सरकारमा हुँदाखेरि हामी कतिपल्ट रुँदै कराउँदै हिँड्यौँ होइन। आज सभामुख भन्नुहुन्छ कि उपसभामुख भन्नुहुन्छ कि प्रधानमन्त्री भन्नुहुन्छ कि पहाडका चाहिँ डाँडा पाखा चाहिँ दुनियाँ बेचेर आएर एउटा 10-12 धुर जग्गा त्यहाँ बस्नु चाहिँ केही होला कि भनेर सुविधा सम्पन्न ठाउँ बिर्तामोडको ठाउँमा आएर किन्यो, लिगल रूपमा किन्यो, तर हात हातमा धनी पूर्जा छन्, घर नक्सा पास गरेका प्रमाणहरू छन्। त्यस्तै गरी तराईका बिघाहरू बिघा बिघा बेचेर त्यहाँ 8-10 धुर जग्गा किन्न महँगो महँगो दाममा त्यहाँ किन्यो, एउटा जग्गा 8-10 खेप किनबेच भइसकेको त्यहाँ प्रमाणहरू छन्। एउटै जग्गा राज्यले राजस्व लिइरहने अनि तपाईँको चाहिँ अनि यता अहिले आएर अवैध जस्तो पारिदिने त्यो पनि आधिकारिक छैन।
आदरणीय श्रोता तथा दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला आँगन एफएम 89.6 मेगाहर्ज सुनिरहनु भएको छ भने आँगन एफएमको फेसबुक पेजबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आज हामी फरक विषयवस्तुका साथ उपस्थित भएका छौँ। खास गरी अहिले चर्चामा रहेको अर्जुनधारा बिर्तामोड बस पार्कको 51 बिघा क्षेत्रको जग्गा रोका सम्बन्धी विषय आज हामीसँग रहेको छ भने यसै क्रममा आज हामीसँग यस बस पार्क समन्वय समितिका संयोजक सुजन शिवाकोटी र कार्यालय सचिव हुनुहुन्छ सुदीप दङ्गाल, उहाँहरू दुईजना आज हाम्रो स्टुडियोमा आउनु भएको छ। दुवैजनालाई स्वागत गरौँ।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद, नमस्ते।
संयोजक सुजनजीतिर लाग्छु म।
हजुर
यो बस पार्कमा 51 बिघा जग्गाको यो जुन विवाद छ, यो त 2 वर्ष भइसक्यो, अझैसम्म समाधान भएको छैन।
हजुर हजुर छैन।
यसको जिम्मेवारी चाहिँ को?
ओके, धन्यवाद यहाँलाई। यसको जिम्मेवार कसैले पनि लिन चाहनु भएको छैन, किनकि हामी हरेक ठाउँ धाइरहँदाखेरि गुज्रिरहँदाखेरि हाम्रो प्रमुख ठाउँ मालपोत कार्यालय झापा नै हो। त्यहाँ गएर सोद्धाखेरि पनि हामी किन हाम्रो कामकाजहरू हुँदैन, जग्गा किनबेच किन हुँदैनन् भन्दाखेरि यो हामी गर्न सक्दैनौँ भन्ने खालको अन्यल भन्नुहुन्छ। अनि त्यतिकैमा हामी अन्यलमै गुज्रिरहेको छौँ। र एउटा कुरा जस्तो यो हाम्रो बस पार्क 51 बिघा टेरिटोरी क्षेत्र छ, त्यहाँदेखि पूर्वपट्टि रहेको 344 बिघा यानि कि गिरिबन्धु टी स्टेट भनिन्छ, त्यसको फैसला आएको रहेछ 2080 सालमा। त्यो उतातर्फको फैसलासँग हामीलाई त सरोकारै होइन, हाम्रो त यसमा हाम्रो करिब बिसौँ वर्षदेखि यता नाच टी स्टेट हुँदै आवास कम्पनीले प्लटिङ गरेर हामीले चाहिँ सर्वसाधारणले चाहिँ किनेर आफ्ना चाहिँ घर टहराहरू बनायौँ र विभिन्न चरणमा मालपोतहरू लिइरहेको छ, किनबेचहरू भइरहेछन्। इभन एउटा जग्गा 3-4 पल्ट किनबेच भइरहँदाखेरि पनि त्यसरी गुज्रिरहेको अवस्था। पछिल्लो समयमा करिब 2 वर्षदेखि यो पूर्वपट्टिको जुन अघि मैले भने त्यहाँको एउटा फैसला आउँछ, त्यो चाहिँ हाम्रो अहिलेका माननीय गृहमन्त्री जो अधिवक्ता समेत रहनुभएको छ, उहाँले चाहिँ त्यो जुन 344 बिघा जुन चाहिँ तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारको क्याबिनेटबाट चाहिँ निर्णय गरेर त्यो 344 बिघा यानि कि गिरिबन्धुलाई पनि सट्टा भर्ना गरेर त्यसलाई चाहिँ नि बजार विस्थापन बजारीकरण गर्ने या चाहिँ नि स्थानान्तरण गर्ने भन्ने विषयमा निर्णय गरेर अगाडि बढिरहेको अवस्था यहाँहरूलाई म अवगत गराउन चाहन्छु आफूले जाने बुझेसम्मको। र त्यसमा चाहिँ हाम्रो अहिलेको माननीय गृहमन्त्रीज्यू ओमप्रकाश अर्यालज्यूले चाहिँ त्यसलाई सम्मानित सर्वोच्च अदालतमा मुद्दा हालेको बुझिन्छ र त्यो मुद्दा 2080 सालमा बदर भएको बुझिन्छ। बदर मतलब त्यसमा केही 8-10वटा बुँदाहरूमा चाहिँ संशोधन गरेर त्यसलाई प्रोटोकल मिलाएर आउनुहोस् अनि मात्रै स्थानान्तरण हुन्छ भन्ने कुराहरू त्यहाँ व्याख्यामा, फैसलाको व्याख्याहरूमा अवगत छ। र त्यो फैसला आए पछाडि हाम्रो यता 51 बिघामा हामी अलरेडी सेपरेट जुन चाहिँ नाच टी स्टेट अन्तर्गतमा हामी हो, त्यहाँनिर आँच आउँछ अथवा अफवाह फैलिन्छ। यही कारणले चाहिँ हामीलाई चाहिँ गिरिबन्धुभित्रकै हो कि भनेर चाहिँ अब मालपोतका हाकिम डराउनु भएको हो कि कहाँबाट चाहिँ नियोजित रूपमा उहाँलाई प्लान गरिएको हो कि होइन, अथवा भनौँ के खालको भित्री सेटिङ थियो त्यो हामी जानेनौँ। तर हामीलाई परिपत्र न त व्यक्तिगत रूपमा आएको छ न त चाहिँ कार्यालयबाट सामूहिक रूपमा आएको छ। हामी एकदमै निर्दोष छौँ, हामी अन्यल छौँ, हामीलाई केही थाहा छैन र अन्यलको बावजुद हामी गुज्रिरहेको छौँ भन्न चाहन्छु।
म कार्यालय सचिव सुदीप दङ्गालतिर लाग्छु। यो 51 बिघा र गिरिबन्धुको बीचमा केही सम्बन्ध छैन भनेर जुन कुरा गर्नुभयो, तर तपाईँहरूकै यो विज्ञप्ति हेर्दा थाहा हुन्छ कि सरकारी निकायले चाहिँ यो गिरिबन्धु चाहिँ 51 बिघाभित्र पर्छ, 51 बिघा चाहिँ गिरिबन्धुभित्र पर्छ भनेर रोका गरेको भनेर तपाईँहरूले नै भन्नुभएको छ। फरक के छ, कसरी बुझाउनुहुन्छ हामीलाई यो 51 बिघा जग्गा चाहिँ गिरिबन्धुको भित्र पर्दैन भनेर?
हजुर धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। जुन अहिले 2080 साल माघ 24 गते आएको फैसला नितान्त गिरिबन्धुसँग जोडिएर 344 बिघा जग्गासँग जोडिएर आएको विषय हो। म 51 बिघा र गिरिबन्धु फरक विषय एकदम कसरी हो भन्ने कुरालाई म थोरै इतिहासतिर जान चाहेँ। यसको इतिहास चाहिँ 2052 सालदेखि सुरु भएको छ। हाम्रो मालपोत कार्यालयमा भएका दस्तावेजहरूको आधारमा मैले बोलिरहेको छु। 2052 सालमा गिरीहरूको वास्तवमा सुरुको इतिहास त गिरिबन्धु नै हो 2052 सालभन्दा अगाडि। तर 2052 सालमा गिरीहरूले अंशबन्डा गरी सुदर्शन गिरीको भागमा गएको 51 बिघा जग्गा, 51 बिघा जग्गा चाहिँ तपाईँको त्यो उसले पाएको, उसको अंशमा पाएको जग्गा चाहिँ अन्य जग्गाभन्दा चाहिँ चिया उत्पादन नहुने खालको गेग्रान भयो, दलदल भयो, चाहिँ त्यहाँ बर्खाको समयमा चाहिँ त्यहाँनिर खोल्सा बग्ने भयो, अनि त्यहाँ काम गर्ने चाहिँ मजदुरहरूलाई उसले चाहिँ रोजगारी पैसा समयमा दिन नसक्ने अवस्था आयो। त्यो 51 बिघाको प्रतिफलबाट राज्यलाई तिर्ने ट्याक्स पनि तिर्न नसक्ने अवस्था भएर सुदर्शन गिरी निकै निकै समस्यामा भएर उसलाई ऋण लागेर समस्या भइसकेपछि उसले वास्तविक कुरालाई बताउँदै राज्यलाई, तत्कालीन सरकारलाई, नेपाल सरकारलाई मेरो यो 51 बिघा जग्गाबाट चिया उत्पादन नहुने भयो, यसमा समस्या भयो, आएर एकचोटि हेरिदिनु पर्यो, मिल्छ भने कानुनमा टेकेर म यसलाई सट्टापट्टा गरेर अन्यत्र सारेर त्यहाँ चिया लगाएर चाहिँ कामदारहरूलाई चाहिँ म स्यालेरी दिनेछु र राज्यलाई ट्याक्स तिर्नेछु भन्ने किसिमको खुलाएर चाहिँ निवेदन दिएको देखिन्छ। त्यसरी नै 2052 साल जेठ 8 गते राज्यले, सरकारले, माथिदेखि तत्कालीन सरकारले चाहिँ आएर निवेदन उप चाहिँ के कस्तो रहेछ त, वास्तवमा त्यो झुटो हो या सत्य हो भन्ने कुरालाई छिनफान गर्नको लागि एउटा समिति बनाएर पठाएको यहाँ देखिन्छ। आएर त्यो समितिले आएर हेरेपछि साँच्चै नै त्यो निवेदन उप चाहिँ काम कारबाही अगाडि बढाउँदा हुने खालको मनासिब देखिएकोले तपाईँले 2021 सालको भूमि सम्बन्धी ऐनमा टेकेर त्यहाँ केही चाहिँ नीति र शर्तहरू छन्, त्यो शर्तमा रहेर तपाईँले सट्टा भर्ना गर्न चाहनुभयो भने त्यो हुन्छ भन्ने खालको चाहिँ त्यो एउटा समितिले दर्शाइसकेपछि उहाँले आफ्नो किसिमले बाउन्डाईको नक्कलबन्दा भन्ने क्षेत्रमा 101 बिघा जग्गा चाहिँ उहाँले त्यहाँ किनेर त्यहाँ चाहिँ चिया लगाउनु भयो। 2052 चाहिँ जेठ 8 गते पछिको कुरा हो। अब त्यहाँ चिया लगाएर करिब 3-4 वर्ष 5 वर्षसम्म त्यहाँ चाहिँ उहाँले आफ्नो चाहिँ त्यहाँ मलिलो बनाएर जतिसक्दो धेरै त्यहाँदेखि चाहिँ लाभ प्राप्त गर्ने गरी, फाइदा हुने गरी र धेरैभन्दा धेरै कामदारहरूलाई रोजगारी दिने र राज्यलाई पनि कर तिर्ने उद्देश्यका साथ उहाँ त्यहाँ लाग्नुभयो सुदर्शन गिरी। त्यहाँ लागिसके पश्चात उहाँले त्यो बिचमा के पनि काम गर्नुभयो भने त्यो त्यहाँ जुन 101 बिघा किनिएको जग्गालाई उहाँले गिरिबन्धुमा नामाकरण गर्नुभयो उहाँको जग्गा भने यतापट्टि उहाँले पाएको 51 बिघाको अंशलाई चाहिँ नाच टी स्टेटमा दर्ता गर्नुभयो। त्यो कानुन सङ्गत कानुनमै टेकेर उहाँले त्यो दर्ता गरेको देखिन्छ। अब उहाँले त्यसरी सबै गरिसकेपछि त्यहाँ चिया हरभरा भएपछि दोब्बर चाहिँ उत्पादन भइसकेपछि त्यो 21 सालको भूमि सम्बन्धी ऐनमा टेकेर गरिसकेपछि उहाँले चाहिँ फेरि निवेदन गर्नुभयो, मैले भूमि सम्बन्धी ऐनमा टेकेर चिया उत्पादन गरेँ, ती नीति नियममा रहेर मैले चाहिँ काम गरेँ भनेर निवेदन राज्य सरकारलाई दिइसकेपछि तत्कालीन मन्त्री परिषद त्यतिखेर 2060 सालको कुरा हो यो, 2060 सालमा प्रधानमन्त्री सूर्यबहादुर थापा र सर्वेन्द्रनाथ शुक्ल रहेको भूमि सुधार मन्त्रालयले एउटा समिति बनाएर के रहेछ फेरि गएर त्यहाँ चेक जाँच गरौँ त के रहेछ वास्तविक कुरा भनेर फेरि एउटा समिति बनाएर पठाएको, मालपोत मातहतमा एउटा समिति बनाएर पठाएको देखिन्छ। र त्यो समितिले आएर हेरेपछि चाहिँ भूमि सम्बन्धी ऐनमै टेकेर काम कुराहरू गरेको देखियो र चाहिँ त्यो नाच टी स्टेटमा परिवर्तन भइसकेको देखियो 51 बिघा भने उता गिरिबन्धु जस्ताको तस्तै अझै बढेको देखेपछि ठिक छ, तपाईँले अब यसलाई एउटा आवास कम्पनीमा जुन 51 बिघाको एउटा खण्ड छ त्यसलाई आवास कम्पनीमा परिवर्तन गरेर राज्यलाई नियमसङ्गत तपाईँले ट्याक्स तिरेर त्यसलाई बेच्न पाउनुहुन्छ। आखिर गिरिबन्धु उहाँनिर चाहिँ उहाँ भइसकेपछि यता बेच्न पाउनुहुन्छ भन्ने र एउटा अनुमति राज्य सरकारले चाहिँ त्यो बेच्न दियो। त्यसरी बेच्न दिइसकेपछि अब त्यहीँदेखि चाहिँ स्पष्ट के हुन्छ भने जुन 51 बिघामा एकदमै बस्ती बस्न सुरु भयो भने 2060 अनि 2061 सालमा अख्तियार अनुसन्धान आयोगमा कसैले उजुरी दियो कि यहाँको बहुमूल्य जग्गाको सट्टामा यसलाई नाच स्टेट दर्ता गर्ने अनि पर नकलबन्दामा अलिकति सस्तो जग्गा 101 बिघा किनेर त्यहाँ चाहिँ चिया लगाउने र फाइदा खाने उद्देश्यले चाहिँ यो बेचिएको हो भनेर कसैले चाहिँ अख्तियारमा उजुरी लगाएको देखिन्छ सबुत प्रमाणहरूदेखि। अनि त्यो अख्तियारले छानबिन गरेर हेरिसकेपछि सुदर्शन गिरीले नीति नियमलाई कानुनलाई टेकेरै त्यो सट्टा गरेको देखिन्छ र त्यो सम्पत्ति कमाउने मात्रै उद्देश्य नभएर चाहिँ त्यहाँ चिया उत्पादनमै ह्रास भएर त्यहाँका चाहिँ मजदुरहरू पनि पीडित भएको कारणले गर्दा यो गरिएको देखिन्छ। तसर्थ यो चाहिँ 51 बिघा जग्गा र तेस्रो पक्षहरूमा केही मान्छेहरूले हक स्थापित भइसकेको देखिएकाले यो चाहिँ नाच टी स्टेट नै हो, गिरिबन्धु परेछ, यसमा कुनै समस्या छैन, यो यसमा कुनै विवाद गर्नु परेन भनेर क्लिन चिट दिएको देखिन्छ। 2061 साल ठ्याक्कै 61 4/32 त्यो क्लिन चिट दिएको देखिन्छ। अब त्यसपछि अब यहाँ चाहिँ 51 बिघा जुन नाच टी स्टेटमा गयो, नाच टी स्टेटमा व्यापक बस्ती बस्न थाल्यो। व्यापक बस्ती बस्न थालेपछि त्यहीँभित्रका केही व्यक्तिहरूले तत्कालीन लोकबन्धु कन्दवा भनिन्छ, तत्कालीन त्यतिखेर स्थानीय सरकारका कुनै व्यक्ति हुनुहुन्थ्यो उहाँले चाहिँ यो हदबन्दीभन्दा बढीको जग्गा यसरी बेच्नु हुने थिएन भनेर चाहिँ तत्कालीन सरकारलाई के अरे सर्वोच्च अदालतमा गएर उहाँले रिट 2064 सालमा लगाएको देखिन्छ। 2064 सालमा रिट लगाइसकेपछि त्यो सर्वोच्चले सबै कुरा आवश्यक डकुमेन्टहरू छानबिन गरेर मालपोत कार्यालय, स्थानीय निकाय, सुदर्शन गिरीका डकुमेन्टहरू, राज्य सरकारले दिएका सबै डकुमेन्टहरू छानबिन गरेर उसले हेरिसकेपछि 2021 सालको भूमि सम्बन्धी ऐन, 2029 सालको भूमि सम्बन्धी ऐनमै टेकेर चाहिँ यो सट्टापट्टा गरिसकेको र त्यहाँ चाहिँ तेस्रो पक्षमा गइसकेको, त्यहाँका व्यक्तिहरूले बस्ती बसिसकेको र राज्य सरकारले ट्याक्स तिरेर चाहिँ नियम सङ्गतै गरिसकेकाले गर्दै रहिरहेकोले यो चाहिँ जग्गा कुनै विवादित रहेन, गिरिबन्धुको जग्गा चाहिँ नकलबन्दामा छ, यसमा कुनै चाहिँ बोलिरहनु परेन भन्ने किसिमले त्यही दिनदेखि आजदेखि यो 51 बिघा चाहिँ जग्गा तेस्रो पक्षमा हक हस्तान्तरण भइसकेको विषयमा बोल्नु परेन भनेर चाहिँ सर्वोच्च अदालतको पूर्ण इजलासले फैसला गरेको देखिन्छ। अब त्यही दिनदेखि हामी स्पष्ट रूपमा भन्न सक्छौँ कि यहाँको बसपार्कमा भएको 51 बिघा नाच टी स्टेटको हो भने गिरिबन्धुको 344 बिघा जग्गा र तपाईँको बाहुनडाँगीमा भएको 101 बिघा जग्गा चाहिँ त्यो गिरिबन्धुको जग्गा हो। त्यही गिरिबन्धुको जग्गा चाहिँ सट्टापट्टा गर्न र बेच्न मिल्दैन भनेर 2080 साल माघ 24 गते फैसला गरेको कुरा हो।
यो तपाईँहरूले चाहिँ अपव्याख्या गरिएको छ भनेर भन्नुभएको छ सर्वोच्चको फैसला नै होइन, यो कसरी अपव्याख्या भयो तपाईँहरूको विचारमा चाहिँ?
हजुर हजुर हजुर, अर्को राम्रो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। अब सर्वोच्चको फैसलाले के भन्यो भने हदबन्दीभन्दा बढीको जग्गालाई निश्चित शर्त 2021 सालको भूमि सम्बन्धी ऐन र 2029 सालको भूमि सम्बन्धी ऐनमा रहेका 8वटा बुँदाहरूमा रहेर मात्रै सट्टापट्टा गर्न मिल्नेछ भनेर चाहिँ नेपालको कानुनमा स्पष्ट रूपमा उल्लेख गरेको छ। अब जुन चाहिँ 51 बिघालाई नाच टी स्टेट हुँदै त्यो एउटा सानो सानो क्षेत्रफललाई चाहिँ तपाईँको कानुन सङ्गतबाट सट्टापट्टा गरेको देखिन्छ भने अहिले ठुलो मार्जिनमा 344 बिघालाई चाहिँ एकै ठाउँमा एकै प्लटमा एउटै वातावरणलाई असर नगर्ने, एउटै प्लटमा एउटै मूल्यको हुनुपर्ने भन्ने खालका अलिकति कठिन खालका बुँदाहरू कानुनमा रहेकाले ती बुँदाहरूमा टेकेर चाहिँ उक्त जग्गा सट्टापट्टा गर्न नसकेको देखिएर चाहिँ त्यो गिरिबन्धुको जग्गालाई चाहिँ बदर गरेको देखिन्छ पछिल्लो फैसलाले। तसर्थ सुरुको जग्गा 51 बिघा सानो जग्गा भएकाले कानुन सङ्गत सकियो। पछिल्लो पनि त्यही पहिले नै गरेको जस्तो सट्टापट्टा गरेर पैसा कमाउने उद्देश्यले केही पात्रहरू गिरीहरू, त्यसमा तत्कालीन एमाले सरकार, तत्कालीन काङ्ग्रेस सरकार पनि मिलेको देखिन्छ। त्यहाँ कहीँ कतै ठुला दलहरू, माओवादीले पनि झन्डाहरू गाडेको देखिन्छ। तसर्थ हामी तिनटै दल, मुख्य तिनटै दलहरूलाई हामी दोष लगाउन चाहन्छौँ। त्यतिखेर तिनटै दलहरूको मिलेमतो र गिरीहरूको मिलेमतो, मालपोत कार्यालयको र तत्कालीन सरकारको मिलेमतोमा त्यो केही चाहिँ अब एउटा विकास गर्ने उद्देश्यले पनि भन्ने देखिन्छ। त्यसलाई अब बजारको छेउको जग्गा त्यहाँ चाहिँ एकदम झोडी भएकाले त्यहाँ एउटा व्यवस्थित सहर बनाउँ भन्ने उद्देश्यले पनि देखिन्छ भने केही चाहिँ आर्थिक लाभ गर्ने उद्देश्यले पनि त्यो सट्टापट्टा गर्न खोजेको र नीति नियम चाहिँ नभएको, नियमसँग चाट्न नसकेको कारणले गर्दा चाहिँ सर्वोच्चले थप नीति नियम बनाएर साट न भन्ने किसिमले फैसला गर्यो। त्यो अलग विषय हो।
सुजनजी, यो चाहिँ निर्वाचनको बेला तपाईँहरू चाहिँ उम्मेदवार प्रवेश निषेध गर्ने निर्णय लिनुभएछ, किन यो पहिले किन सम्भव भएन?
हजुर हजुर,
अहिले आएर निर्वाचनको बेला चाहिँ किन तपाईँहरूलाई उम्मेदवार नै निषेध गर्नु पर्यो त्यो क्षेत्रमा?
ओके, फेरि पनि यहाँलाई धन्यवाद। एकदमै सान्दर्भिक प्रश्न यहाँले गर्नुभयो। यो निर्वाचनको बेला हामीले निर्वाचन का कुनै पनि गतिविधि कुनै पनि पार्टीका त्यो हाम्रो 51 बिघा जो हामीलाई निषेधित जस्तो बनाइएको छ त्यसलाई हामीलाई पनि अवैध रूपमा निषेधित बनाइएको ठाउँमा चाहिँ किन निर्वाचन गर्न आउनुपर्ने अथवा किन चाहिँ निर्वाचनको गतिविधि गर्न आउनुपर्ने? पहिला यसलाई नियमसम्मत चाहिँ लिगल बनाउनुहोस् होइन, चाहिँ नि त्यस पछाडि मात्रै तपाईँहरू भोट माग्ने हिम्मत गर्नुहोस्, एउटा नैतिकता लिएर आउनुहोस् र लाज शरम पचाएर जब भोट माग्ने बेला जनता चाहियो त्यस पछाडि चाहिँ अन्याय अत्याचार भइरहेको छ भने एकजनाले अर्कोलाई दोषारोपण गर्दै जनताहरूलाई अन्यलमा पार्ने खालका क्रियाकलापहरू बन्द गर्नुहोस् भन्ने एउटा उद्देश्य मेन रह्यो। र यो हाम्रो चाहिँ पहिला चरणबद्ध रूपमा हाम्रा विभिन्न चाहिँ हामीले प्रयासहरू गर्दै आयौँ। यसलाई यो हामी साँच्चै नै यो अफवाह जुन फैलियो कि हाम्रो 51 बिघा पनि चाहिँ रोकियो, वास्तवमै मालपोत कार्यालय झापाले रोक्नुभयो। अनि त्यस पछाडि के हो त भनेर हामीले वडामा नगरपालिकामा हाम्रो सम्बन्धित ठाउँ नगरपालिकामा जाँदा मेयर साहबले यो तपाईँहरूको हाम्रो पीडासँगै हो, म स्थानीय सरकार यहाँ छु, तपाईँहरूलाई साथ सहयोग मेरो हर हमेसै रहन्छ भनेर उहाँले आश्वासन पनि दिनुभयो। उहाँ लाग्नुभयो नि आदरणीय मेयर साहब, उहाँलाई सम्झिन म चाहन्छु, बलदेव सिंह गौन्दमजी हुनुहुन्छ, उहाँले पहल गरिरहनु भएको थियो हिजोको दिनमा पनि आजको दिनमा पनि गरिरहनु भएको छ। त या त हामी उहाँसहित हामी चाहिँ विभिन्न ठाउँमा गयौँ होइन। अब तपाईँको यता मालपोत कार्यालय झापा गएनौँ कि स्थानीय ठाउँ गएनौँ कि सिडिओ कार्यालयमा मिटिङ कतिपल्ट भयो गएनौँ कि, त्यस पछाडि हामी कहीँबाट भएन। मालपोत कार्यालय हाकिमले त जवाफविहीन हुनुभयो होइन, उहाँ चाहिँ नि एकदमै आक्रामक हुनुभयो, हामीले पनि एकदम आक्रामक भयौँ, रिक्वेस्ट गऱ्यौँ, खुलेन। त्यस पछाडि हामी यो करिब 2 वर्षदेखि यता दौडानमा धेरै किसिमका हामीले पहलहरू गऱ्यौँ, ज्ञापन पत्रहरू बुझाउनेदेखि लिएर हरेक हामीसँग प्रमाण छन् कुन कुन ठाउँमा बुझायौँ भनेर। अनि काठमाडौँ मेयर साहबको नेतृत्वमा हामी काठमाडौँ पनि गयौँ। जाँदाखेरि पहिला हामी भूमि सुधार मन्त्रालय गयौँ। तत्कालीन भूमि सुधार मन्त्रालय मन्त्री माननीय बलराम अधिकारीज्यू हुनुहुन्थ्यो, उहाँलाई गएर हामीले टिमै गएर सिङ्गो टिम गएर रुँदै कुरा आफ्ना कुराहरू राख्यौँ र उहाँले ठिक छ यसलाई म मसिनो गरी हेर्छु, छिटै निकास दिन्छु भन्नुभयो। त्यस पछाडि हामी तपाईँको विभिन्न दलका जुन सिंहदरबारभित्र रहेका विभिन्न दलका हेडक्वार्टरहरूमा सम्बन्धित पार्टी अध्यक्षहरू भएसम्मको सकेसम्मको हामी सबैजनालाई चाहिँ बिन्ती बिसाउन गयौँ, पत्राचार दियौँ। इभन हामी प्रधानमन्त्री कार्यालय बालुवाटारमा पनि गयौँ, प्रधानमन्त्रीज्यूलाई पनि हामीले आफ्नो बिन्ती बिसायौँ, ध्यानाकर्षण पत्रहरू बुझायौँ। अनि त्यस्तै गरी तपाईँको सभामुखको कार्यालयमा पनि गयौँ, उपसभामुखज्यूको कार्यालयमा पनि गयौँ, यावत किसिमका पार्टीहरूकोमा गयौँ, पार्टी र हाम्रो चाहिँ शीर्ष नेताहरूकोमा पनि हामी गयौँ र काङ्ग्रेस महामन्त्रीज्यूहरूको पनि गयौँ, गगन थापाज्यू, विश्वप्रकाश शर्माज्यू लगायत कयौँ ठाउँमा हामी गयौँ। एकले अर्कोलाई दोष देखाउने, अर्कोले अर्कोलाई दोष देखाउने र तपाईँहरू लिगलै तपाईँहरूको माग हो, जेन्युन इस्यु छ, यो नगर्नु पर्थ्यो। यो हामीले पनि फैसला मजाले हेऱ्यौँ, पढ्यौँ, कानुनमा पनि देखायौँ, विभिन्न चाहिँ न्यायाधीशहरूलाई पनि हामीले देखायौँ, हेऱ्यौँ। तपाईँहरूको यो तपाईँहरू त्यहाँ चाहिँ विभिन्न चरणबद्ध रूपमा होमिराख्दाखेरि चाहिँ तपाईँहरूका मिडियाहरूबाट पनि हामीले सुनेकै हौँ, जानकार छौँ। तपाईँहरू एकदमै अन्यायमा हुनुहुन्छ भनेर सबैले भन्नुभयो, सबैले नै भन्नुभयो।
तर निकास चाहिँ के हो त भनेर कसैले पनि दिन सक्नु भएन। एकले अर्कोलाई दोष लाउने, घरि न्यायालयले दोष दिएको भन्ने, घरि मालपोत कार्यालय हाकिमले आफै गर्नुपर्ने, उहाँलाई कसले रोक्नु अधिकार दिएको छ र परिपत्र छ कुनै भन्दा छैन। सूचनाको हक पाउने अधिकार एउटा नागरिक हुन्छ, कुनै पत्रहरू छ छैन। अनि यो तपाईँहरू त्यहीँ जानुहोस्, त्यहीँबाट निकास हुन्छ, हामी यहाँबाट पहल गर्छौँ भन्ने सबैले भन्ने र सम्बन्धित ठाउँ चाहिँ मालपोत कार्यालयको जुन तालुकदार अड्डाहरूमा पनि हामी गयौँ काठमाडौँमा, उहाँहरूले पनि ठिक छ हामी यो छिट्टै तपाईँहरूलाई एउटा पत्र पठाइदिन्छौँ भन्ने यहाँका हाकिमहरू 4-5 पल्ट फेरिनुभयो, तर निकास अहिलेसम्म आएको छैन। र विभिन्न किसिमका हामीले क्रियाकलाप गरेर ध्यानाकर्षण पत्र बुझाउँदै रुँदै कराउँदै हरेक ठाउँमा यो किन छ, यदि हाम्रो यो रोक्नुपर्छ, निषेधित हो या सरकारी नै हो भने पनि क्लियर भन्नुहोस्, हाम्रो पेमेन्ट गर्नुहोस्, हामी अर्कोतिर जान्छौँ, या त यसलाई चाहिँ डोजर लगाउनुहोस्, या त यो चाहिँ तपाईँहरू लिगल हुनुहुन्छ भने एक थोक त चाहियो नि त। आज त्यहाँ हजारौँको सङ्ख्याहरूमा चाहिँ भोकै तिर्खै हिँडिरहेका छन्, त्यहाँ चाहिँ जग्गाहरू किनबेच हुँदैनन्। तपाईँको जुन दैनिक प्रक्रियामा लाग्नुपर्ने जीवनयापनका क्रियाकलापहरूमा हामी ब्याङ्कसँग एट्याचमेन्ट हुनुपर्छ लगायतको कुराहरूमा हामी एकदम डिस्टर्ब भइरहेछौँ। अनि त्यसो भइरहँदाखेरि कसैले पनि यसलाई सुनवाई नगरेको, कानमा तेल हालेर बसेको देखिँदा रात मालपोत कार्यालयले चाहिँ एउटा दादागिरी शैलीमा हामीलाई अवैध रूपमा रोकिएको कारणले अब हामी झैझगडा गर्न पनि जानेनौँ, सकेनौँ। हामी पीडित हुँदै पीडा बिसाउँदै हरेक ठाउँमा जाँदै गर्दा बारम्बार यसरी हामी गुज्रिरहँदा आयौँ। त्यस पछाडि जेनजीको जुन हाम्रो एउटा जुन घटनाक्रम आयो भदौ 23 र 24 गते, सम्पूर्ण चाहिँ हामी शहीदहरूलाई सम्झिन पनि चाहन्छौँ। यस घडीमा चाहिँ दिवंगत हुनुभयो, उहाँहरूले शहादत प्राप्त गर्नुभयो, त्यसमध्ये हाम्रा साथीहरू पनि गुम्नु भएको छ। हामी दुःखद घटनाको रूपमा यो लिन चाहन्छौँ। र त्यस ऐतिहासिक घटना पछाडि चाहिँ यो जेनजीको सरकार आउनुभयो, एउटा चाहिँ गरिबदेखि पीडितको जुन एउटा सरकार, जनताहरूकै प्रत्यक्ष सरकार भनेर जेनजीको सरकारमा पनि हामीले प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै चाहिँ लबिङ गऱ्यौँ, चाहिँ धेरै प्रयास गऱ्यौँ र पनि उहाँहरूले पनि ठाडो कान लगाएको बुझिँदैन। अब बुझिँदैन भनेर हामी चुप्प लागेर हाम्रो चाहिँ दैनिक जीवनमा यापन गर्न मान्छेहरू डिप्रेसनमा जान थालिसके, धेरै तनावहरू छन् त्यहाँ चाहिँ घर खेतै किनबेच पास हुँदैन भनेपछि अब यहाँभन्दा ठुलो समस्यै छैन। आफूले वर्षौँदेखि लिएर खाडीको 60-40 डिग्रीका तापक्रममा चाहिँ दुःख गरेका सम्पत्तिहरू लगाएर त्यहाँ चाहिँ घर घडेरी जोडेका छौँ भने पहाडका चाहिँ डाँडा पाखा चाहिँ दुनियाँ बेचेर आएर एउटा 10-12 धुर जग्गा त्यहाँ बस्नु चाहिँ केही होला कि भनेर सुविधा सम्पन्न ठाउँ बिर्तामोडको ठाउँमा आएर किन्यो, लिगल रूपमा किन्यो, तर हात हातमा धनी पूर्जा छन्, घर नक्सा पास गरेका प्रमाणहरू छन्। त्यस्तै गरी तराईका बिघाहरू बिघा बिघा बेचेर त्यहाँ 8-10 धुर जग्गा किन्न महँगो महँगो दाममा त्यहाँ किन्यो, एउटा जग्गा 8-10 खेप किनबेच भइसकेको त्यहाँ प्रमाणहरू छन्। एउटै जग्गा राज्यले राजस्व लिइरहने अनि तपाईँको चाहिँ अनि यता अहिले आएर अवैध जस्तो पारिदिने त्यो पनि आधिकारिक छैन। यस्ता कुराहरूले गर्दा चाहिँ हामी एकदम अन्यलमा गुज्रिरहँदाखेरि धेरै हेऱ्यौँ, धेरै सोच्यौँ, धेरै पर्ख्यौँ र अब चाहिँ हामीले सहने स्थिति रहेन। र यहाँ बिर्तामोड वडा कार्यालयका अध्यक्षज्यूलाई पनि म सम्झिन चाहन्छु, आदरणीय रोहित प्रसाईज्यू हुनुहुन्छ, उहाँहरूले पनि धेरै तपाईँहरू अन्यायमा हुनुहुन्छ, तपाईँहरूको लागि हामी राजस्व खुल्ला गर्छौँ भनेर उहाँले राजस्व लिइरहनु भएको छ। बिर्तामोड 5मा पनि पर्छ हाम्रो यो बिर्तामोड र अर्जुनधारा नगरपालिकाको परिसरमा पर्छ बिर्तामोड बस पार्क, 51 बिघाको केही अंश बिर्तामोडमा पनि पर्छ, यहाँहरूलाई अवगत गराउन चाहन्छु। रोहित प्रसाईज्यूले यसलाई चाहिँ साथ सहयोग हुनुपर्छ भनेर लिनुभयो। हाम्रो 11 नम्बरको वडा अध्यक्षज्यूले पनि लिइरहनु भएको छ, राजस्वहरू लिइरहनु भएको छ। तर विडम्बना यी तल एउटै चाहिँ राज्यको निकाय होइन कि दुईवटा राजस्व प्रणाली छ भने भन्नु पर्यो, या त मालपोत कार्यालय झापा चाहिँ इन्डियामा छ भने पनि भन्नु पर्यो। त्यहाँ गएर चाहिँ किनबेच गर्छु भनेर यहाँ सिफारिस दिनुहुन्छ, त्यहाँ गएर चाहिँ पास गर्छु किनबेच गर्छु भन्दा पाइँदैन। र मालपोत धुरी करदेखि लिएर लगायत दैनिक लिनुपर्ने राजस्वहरू रेगुलर लिइराख्नु भएको छ वडा कार्यालयहरूले, नगरपालिकाले। तल मालपोत कार्यालयमा चाहिँ बन्द गराइएको कारणले चाहिँ हामी अब पनि चुनावका कुनै पनि दलहरू अफकोर्स राज्य संयन्त्र चलाइरहँदाखेरि दलीय प्रणाली छ, राज्य संयन्त्रहरू छन्, प्रशासनिक निकायहरू छन्, योभन्दा ठुलो अवसर हाम्रो छैन। हामी रोइरहेको छौँ। जबसम्म एउटा बच्चाले पनि तिर्खा लागेर रुँदैन तबसम्म एउटी शिशुलाई पनि आमाले जुन दुध खुवाउन बिर्सिन्छन् भन्ने एउटा कथन यहाँलाई म अवगत गराउन चाहन्छु यहाँको मिडिया मार्फत। त्यही कारण अब हामी तिर्खाएका छौँ, भोकाएका छौँ, दुधको खाँचो छ र एउटा यस्तो अभिभावक यस्तो आमाको खाँचो छ कि त्यो बालकलाई दुध खुवाइयोस् र रुनबाट वञ्चित पारियोस्, रुनबाट हटाइयोस् भन्ने चाहिँ म एउटा सन्देश पनि दिन चाहन्छु। र मालपोत कार्यालयले पनि त्यो गरेको कारणले अब आउने यो चुनाव थाहा छ हामीलाई, चुनाव आइरहेछ, हामीले पनि साथ सहयोग समर्थन गर्नुपर्छ, जुन त्यसमा हाम्रो कुनै अब्जेक्सन होइन। मात्र के हो भने 51 बिघामा कुनै पनि चुनावको क्रियाकलाप हुनु परेन। स्वाभाविक रूपले हामीले यत्रो गुनासोहरू गुज्रिरहँदा अघि यहाँ साथीले पनि भन्नुभयो कि विभिन्न कारणहरू खुलाइसक्नुभयो, मैले पनि केही कुराहरू राखेँ, यहाँहरू सबैलाई प्रश्न पारिरहँदाखेरि पनि यो भावना, यो दुःख पीडाले गर्दा अब आउने चुनावमा चाहिँ उहाँहरूले कुन आधारले नैतिकताले चाहिँ भोट माग्नुपर्ने यो एरियामा, जबकि उहाँहरूको ढोका अफिस सम्बन्धित निकायमा उहाँहरू सरकारमा हुँदाखेरि हामी कतिपल्ट रुँदै कराउँदै हिँड्यौँ होइन। आज सभामुख भन्नुहुन्छ कि उपसभामुख भन्नुहुन्छ कि प्रधानमन्त्री भन्नुहुन्छ कि होइन, विभिन्न पार्टीका हुनुहुन्छ, अब त्यति बेलाका कुन कुन पार्टीका कुन कुन राज्य संयन्त्रका कुन कुन लिडरहरू हुनुहुन्थ्यो यहाँहरूलाई मैले भन्नै परेन। लगायत धेरैले हामीलाई दुःख दिँदाखेरि अब फेरि यही जनताहरू उहाँहरूलाई किन चाहियो, जबकि घाउपट मलम लगाए, घाउ भएको बेलामा मलमपट्टि लगाउने र निकास दिने उहाँहरूले चाहिँ हिम्मत गर्नु भएन, चाहेर या नचाहेर गर्नु भएन भने अब हामी चाहिँ उहाँहरूलाई किन यो निषेधित हामीलाई यसै सुकुम्बासी जस्तो बनाउनु भयो, अनि सुकुम्बासीमा चाहिँ उहाँहरूलाई भोट माग्ने आधार अधिकार र कारण किन छ त भन्ने एउटा ड्यासिङ दिनलाई एउटा हामीले चाहिँ नि खबरदारी गराउन पनि यस्तो एउटा उदाहरण, नेपालको एउटा उदाहरण पनि होस् कि चाहिँ हामी लखेट्न पनि तयार छौँ। कुनै पनि चुनावको एक्टिभिटिज, कुनै पनि राजनीतिक दल, स्वतन्त्र दल कसैलाई पनि हाम्रो 51 बिघामा चुनाव निषेधित घोषणा गरेकै हौँ। 3-4 दिन अगाडि पत्रकार व्यापक रूपमा राष्ट्रिय तथा स्थानीय मिडियाहरू मार्फत हामीले 16-17वटा मिडिया मार्फत हामीले मिडिया ब्रिफिङ पनि गरेर कालो ब्यानरसहितको चुनाव निषेधित एरिया भनेर हाम्रो 51 बिघाको चारै कुनामा चाहिँ नि नाकाहरूमा हामीले अघोषित रूपमा चाहिँ फ्ल्याक्स ब्यानरहरू राखेका छौँ। त्यो अब यो कारणले खुलाउनुहुन्छ कि भनेर अन्तिम हाम्रो यो एउटा विभिन्न चरणमध्येका एउटा अन्तिम प्रयास हो। यो चरणबद्ध रूपमा विभिन्न क्रियाकलापमा चाहिँ विभिन्न मोडलमा जानेछ पनि भन्न चाहन्छु।
यो अब तपाईँहरूले निर्णय गर्नुभयो, तर चुनावको बेलामा यो गर्दा कानुनी रूपमा त अलिकति जटिलता देखियो नि त, होइन र?
हजुर हजुर,
कानुनी रूपमा त चुनौती देखियो तपाईँहरूको यो निर्णय, होइन?
ओके
यसलाई चाहिँ तपाईँहरू कसरी कस्तो तयारी गर्दै हुनुहुन्छ अरू?
ओके। यसमा स्वाभाविक रूपले जब राज्यमा कानुन थियो भने त हामीले कानुन के छ, कहाँ छ, अन्य जनताको हक हित सबैभन्दा ठुलो त जनता होला, जनताले नै तपाईँको लिडरहरू बनाएर कानुन बनाउने ठाउँमा पठाउने हो, लिडरहरूले नै कानुन बनाउने होला। जबकि एउटा ग्रास लेभलको भुइँ मान्छेको पीडाहरू, अन्याय अत्याचार परिरहेको ठाउँमा सरकारको आँखा लाग्दैन, लागेर पनि नहेरे जस्तो गर्ने, कान सुनेर पनि बहिरो जस्तो भइरहनुहुन्छ भने कानुन हामीलाई थाहा छ, तर कानुन उहाँहरूलाई यो कानुनको प्रश्नहरू आइरहँदाखेरि त्यो ठाउँको कि त अघि पनि मैले भनिहालेँ कि त इलिगल होस् यो ठाउँ, यो सरकारी जग्गा हडपेर तपाईँहरू बसेको भन्नु पर्यो है, किनेर महँगा महँगामा किनेर लाखौँ करोडौँ खर्च गरेर घरहरू बनाएका ठाउँ घडेरी किनेका करोड करोडमा एउटा 10-12 धुर जग्गा त्यहाँ किनबेच भइरहेको थियो 2 वर्ष अगाडि, आज जिरो बनाइएको छ भने कानुन हो, कानुनको उल्लङ्घन तपाईँहरू गरिरहनु भएको छ कसैले भन्नुहुन्छ भने हामीलाई उहाँहरूले सिस्टमेटिक रूपमा आधिकारिक रूपमा क्लिन सिट दिनु पर्यो, या तपाईँहरू अवैध हुनुहुन्छ भन्नु पर्यो, चुनावमा आउने कुरै भएन अवैध ठाउँमा, र होइन वैध हुनुहुन्छ भने डिक्लेरेसन दिनु पर्यो, यसलाई क्लिन सिट दिएर फुक्का गर्नु पर्यो, that's all. कानुनको कुराहरू गर्नुहुन्छ भने हामीलाई इलिगल बनाइएको छ, लिगलमा परिणत पहिला गर्नु पर्यो, होइन भने हामी जस्तो सुकै सामना गर्ने गरी हामी निक्लेको हो, सडकमा उत्रेको हो। र यो मेरो बोली होइन, उहाँ सुदीपजीको मात्रै बोली होइन, हाम्रो समन्वय समितिको मात्र बोली होइन, तमाम त्यहाँ हजारौँ जनता र 1151 बिघा सरी 1151 घर घरेडी किताहरू त्यहाँ छन्, सबैजनाको एकमुष्ट बोली हो। र भोलिको दिनमा हामी चुनावमा पनि जान्छौँ कि जाँदैनौँ, चुनाव मतदान पनि गर्छौँ कि गर्दैनौँ भनेर यो अहिले हामीले निर्णय गरिसकेको छैन। सबै कुरा त्यहाँको आम भेलाबाट चाहिँ हामीले म्याग्नेट लिएर चाहिँ अगाडि बढिरहेको कुरा यहाँलाई अवगत गराउँछौँ।
सुदीपजी, यो सर्वोच्चको फैसला कार्यान्वयनमा सबैभन्दा ठुलो अवरोध चाहिँ के रहेछ?
हजुर, सर्वोच्चको फैसला कार्यान्वयन गर्नको लागि खास चाहिँ 344 बिघामा जो अत्यन्तै धेरै पैसा कमाउने उद्देश्यले त्यहाँका गिरीहरू, तत्कालीन सरकार र केही चाहिँ अब लगानीकर्ताहरूको ठुलो ठुलो चाहिँ त्यहाँ लगानी चलखेल भएकोले र राज्यका संयन्त्रहरू जुन सर्वोच्चका केही व्यक्तिहरूसँग पनि निकटतम चाहिँ त्यहाँ सम्बन्ध रहेकोले र त्यो फैसला आइसके पश्चात कर्मचारीहरू पनि त्यसमा संलग्न भएको देखिएकाले नै यो चाहिँ फैसला नभएको, त्यो फैसला जुन के अरे फैसला भएकोलाई निर्णय नगरिएको, कार्यान्वयन नगरिएको भन्ने हाम्रो ठम्मिएर ठहर हो। अब जुन यो 2000 हाम्रो विषयमा जुन नाच टी स्टेटमा 2065 सालमा फैसला भई तेस्रो पक्षमा गइसकेको, जनताको हक स्थापित भइसकेको भन्ने कुरालाई स्पष्ट किटान गरेर लेखिएको थियो भने 2080 साल माघ 24मा आएको सर्वोच्च अदालत, दोस्रो सर्वोच्च अदालतको फैसलाले पनि यो नाच टी स्टेटको जग्गालाई चाहिँ 65 सालमै सकेकोले यसलाई अहिले छोइरहनु परेन, यो विषयमा चाहिँ बोलिरहनु परेन है, सकिएको विषय हो। तर गणना गर्ने क्रममा गिरिबन्धुको कुल जग्गा गणना गर्ने क्रममा यहाँको 51 बिघा जग्गालाई पनि गणना गर्नु भनिदियो। त्यो भनिसकेपछि जुन नकलबन्दा र चाहिँ बाउन्डाईको नकलबन्दामा 101 बिघा जग्गा जो गिरिबन्धु भनेर चाहिँ डकुमेन्टहरू पुर्याएर कानुन सङ्गतले त्यहाँनिर जुन चिया बगान लगाइयो त्यो र अहिले बाँकी रहेको 344 बिघा जग्गालाई एकसाथ गणना गर्ने हो भने कुनै पनि समस्या हाम्रोमा देखिँदैन। किनभने नेपालको सर्वोच्च अदालत भनेको जम्मा एउटा छ। त्यही सर्वोच्च अदालतको पूर्ण इजलासले घरि यो चाहिँ जनताको तेस्रो पक्षमा गइसकेको विषय हो, घरि चाहिँ यो फेरि होइन भन्ने कुरा उसले कदापि गर्न सक्दैन। र पछिल्लो फैसलाले पनि त्यो हाम्रो जुन नाच टी स्टेटको 51 बिघा चाहिँ फरक अलग विषय हो भनेर किटानै गरिसकेको अवस्थामा गिरिबन्धुको कुरालाई लिएर यहाँ हामीलाई चाहिँ चङ्गुल अड्काएर हलो अड्काएर गोरु कुट्ने भने जस्तो यहाँका जनताहरूलाई पनि आन्दोलित बनाएर तपाईँहरू पनि गयो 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 भनेर आन्दोलित गरेर जो 344 बिघा पनि फडानी गर्ने उद्देश्यका साथ केही मालपोतका कर्मचारीहरू, हामीले त म त सिधै भन्छु, तत्कालीन मालपोतका हाकिम जो एकजना भण्डारी थरका हुनुहुन्थ्यो, उहाँले शेरबहादुर भण्डारी हुनुहुन्थ्यो।
शेरबहादुर।
उहाँले जब कि 2080 माघ 24मा फैसला आयो, फैसलामा 51 बिघालाई छुनु पर्दैन है भनेर लेख्दा लेख्दै गणना मात्रै गर्नु भनेको विषयलाई उहाँले चाहिँ पर नकलबन्दाको जग्गालाई गणना गर्ने बित्तिकै सकिहाल्थ्यो। त्यही कुरालाई उहाँले ल्याएर चाहिँ यहाँ चाहिँ कहाँको सेटिङले चाहिँ तपाईँहरूको समस्या छ गणना गर्नु भनेको छ तपाईँको जग्गालाई भनेर उहाँले रोकिदिनु भयो। अब हामी साँच्चै रोक्नै पर्छ भने सर्वोच्चकै फैसला हो भने सर्वोच्चबाट हामीलाई परिपत्र आउनु पर्दैन, परिपत्र आउँथ्यो नि त। कि त 64 सालमै को मुद्दा परेर 65 सालमै फैसला गरेर यो चाहिँ हदबन्दीभन्दा बढीको जग्गा बेच्न मिल्दैन भन्थ्यो, बस्ती नै बस्ने थिएन। 20औं वर्षसम्म चाहिँ त्यो प्रक्रिया पुर्याएर कानुनी प्रशस्त आधारहरू पुर्याएर कानुनमै टेकेर सट्टा भर्ना गरेर चाहिँ एउटा नाच स्टेट राज्यको आवास कम्पनीमा गएर त्यहाँनिर किताकाट भएर एउटै जग्गा दशौँ पटक बिक्री भइसक्दा के हेरेर बस्यो? जो राज्यका संयन्त्रहरूलाई हामी खुल्ला चेतावनी दिन चाहन्छौँ, त्यो 20औं वर्ष के हेरेर बस्यो? एउटै जग्गा दशौँ पटक चाहिँ किनबेच हुँदा के हेरेर बस्यो? र अहिले पनि तपाईँको स्थानीय निकायहरू, वाडा कार्यालय, नगरपालिकाहरूले चाहिँ तिरो लिइराखेको छ, घर जग्गा चाहिँ त्यहाँनिर घर बनाउन इजाजत दिइराखेको छ, तपाईँको वर्गीकरण र नयाँ नयाँ धनी पूर्जाहरू चाहिँ हराएका धनी पूर्जाहरूको प्रतिलिपि दिइराखेको छ। र अघि हाम्रो चाहिँ संयोजक सरले भन्नुभयो, हामीलाई डे वानदेखि नै अहिलेका स्थानीय निकाय अर्जुनधारा नगरपालिकाका आदरणीय मेयर साहब, वार्ड नम्बर 11 का आदरणीय अध्यक्ष खगेन्द्र इङ्नामज्यू, उहाँहरूले हामीलाई डे वानदेखि नै सहयोग गर्नुभएको छ, उहाँहरूले लडिरहनु भएको छ। किनभने साँच्चै नै उहाँहरूले पनि मालपोत हाकिमले रोकेको छ, तपाईँहरूको रोकियो भन्ने उद्देश्यले उहाँहरूले पनि रोकिदिनु भएको थियो भने हामीलाई साँच्चै नै रोकिएको हो कि भन्ने एउटा चाहिँ शङ्का लगाएर हामी मुद्दाको बाटोमा जान्थ्यौँ। हामी मुद्दामा पो जानुपर्छ कि भनेर सर्वोच्च अदालतको फैसलापछि त्यो फैसलालाई लिएर 46 पेजको हाम्रो हात हातमा छ त्यो फैसलालाई लिएर हामी न्यायिक व्यक्तिहरू, न्याय जान्ने व्यक्तिहरू र तत्कालीन फैसला गर्ने हाम्रा चाहिँ फैसला गर्ने आदरणीय न्यायाधीश चाहिँ ईश्वर प्रसाद खतिवडाज्यूलाई पनि हामीले अनौपचारिक ढङ्गबाट प्रश्न गऱ्यौँ। उहाँले 51 बिघा छुनु पर्दैन भनेर हामीले क्लियर गरेर लेखिदिएको छ, त किन डराउनुहुन्छ भनेर उहाँले भन्नुभयो। र हालका गृहमन्त्रीज्यू ओमप्रकाश अर्यालले चाहिँ गिरिबन्धु सट्टापट्टा गर्नु हुँदैन भनेर 344 बिघामा तत्कालीन एमाले केपी शर्मा ओली नेतृत्वको सरकारले सट्टापट्टा गर्न लागेको कुरालाई यो चाहिँ कानुनसँग छैन भनेर मुद्दा लगाउने मान्छे हालका गृहमन्त्री हुनुहुन्छ। उहाँलाई त हामीले के हो गृहमन्त्रीज्यू, के हो तपाईँले चाहिँ हाम्रो यहाँ चाहिँ 65 सालमै हक स्थापित भएको जग्गालाई किन मुद्दा लाउनु भयो, किन हामीलाई चाहिँ रोडमा ल्याउनु भयो भनेपछि तपाईँहरू ढुक्क रहनुहोस्, त्यो विषयमा मुद्दा परेको छैन, 65 सालमा फैसला भएको छ, तपाईँहरू किन डराउनु भन्नुहुन्छ मुद्दा लगाउने व्यक्ति होइन। र हामीलाई मालपोत हाकिम पटक पटक मालपोत हाकिम पटक पटक फेरिँदा पनि कहाँको चङ्गुलमा कहाँको सेटिङले उहाँले हामीलाई रोकटोक गर्नुहुन्छ, न परिपत्र छ, न फैसलाले भनेको छ होइन, न कानुनले काहीँ कानुनको दफा उपदफाले भनेको छ, मात्र उहाँले भन्नुहुन्छ माथिको चाहिँ कल आएको छ, देखाउनु कल, त्यो पनि देखाउन सक्नुहुन्न। सूचना पार्टीमा राख्नुहोस्, त्यो सूचना पार्टीमा पनि चाहिँ राख्नुहुन्न, यो चाहिँ यो रोकिएको छ भनेर भनेपछि। र हामीले उहाँ अघि संयोजक सरले भन्नुभयो, हामीले 2 वर्षदेखि राज्यका प्रमुख निकायहरू, राज्यका सबै संयन्त्रहरू सबैमा गएर हामीले बुझेर छानबिन गर्दा पनि यो 51 बिघा नास्ट स्टेटमा कुनै पनि विवाद छैन, कुनै पनि समस्या छैन, रोकिनुपर्ने आधार छैन भन्ने नै हामीले बुझेको हो, त्यही बुझेको हो र त्यही भन्न चाहन्छु।
सुजनजी, यो तपाईँहरूले चाहिँ यो समितिले सरकारलाई खुलापत्र पठाएको भन्ने कुरा पनि जानकारी दिनुभयो, यसको जवाफ आएको छ कि छैन?
हजुर हजुर, ओके, धन्यवाद यहाँलाई। खुल्ला पत्रहरू हामीले वाट्सएप मार्फत अथवा यहाँका स्थानीय ठाउँमा जस्तो कि जिल्लातिर हामीले हात हातमा पनि लगेर दिएका छौँ र हामीले अहिलेको प्रयास भन्नुपर्दा सम्माननीय प्रधानमन्त्रीका स्वकीय सचिवज्यूलाई पनि हामीले वाट्सएप गरिदिएका छौँ, फोन कन्ट्याक्ट भइसकेको छ, जानकारी गरेका छौँ आधिकारिक रूपमा। त्यस्तै गरी चाहिँ भूमि सुधार मन्त्रीका माननीय भूमि सुधार मन्त्रीका स्वकीय सचिवज्यूलाई पनि दिएका छौँ र स्मरण पनि गराउन चाहन्छौँ। माननीय भूमि सुधार मन्त्रीलाई 3-4 दिन, करिब 4 दिन अगाडि झापा आउनुभएको थियो। उहाँलाई पनि हामीले 1 घन्टा भेटेर सबै कुरा यो ब्रिफिङ गर्दा यो यसमा म पनि लागिरहेको छु, यो तपाईँहरूको म पनि यही ठाउँको पनि हो, भए पनि यो ठाउँको भए पनि नभए पनि यो तपाईँहरू एकदम अन्यायमा पर्नुभएको कुरा मेरो पनि बुझाइ हो, म पनि यसमा लाग्छु भन्नुभएको छ, वचनबद्धता दिनुभएको छ र उहाँले हाम्रो फाइल बोकेर पनि हिँड्नुभएको थियो। र हामीले उहाँहरूलाई गृहमन्त्री माननीय गृहमन्त्रीज्यूको सचिवालयमा नै हामीले अस्तिदेखि नै पठाइरहेको थियौँ। आज पनि मैले फोन गरेको छु, टेलिफोनमा कुरा भयो उहाँका स्वकीय सचिवज्यूसँग, वाट्सएपमा सम्पूर्ण विवरण पठाइदिएँ र गृहमन्त्रीबाट एसपी साहब मिलन केसी सरसँग पनि अघि मेरो टेलिफोनमा कुरा भयो, उहाँले मलाई फोन गर्नुभयो, सबै डकुमेन्टहरू पठाएको छ, ब्रिफिङ गराएको छ। त्यति बेला जिल्ला का जुन हाम्रो जिल्ला प्रशासन सरी जिल्ला प्रहरी कार्यालयका हेड जो मिलन केसी सर हुनुहुन्थ्यो आजभन्दा 1.5 वर्ष अगाडि झापामा, उहाँलाई हामी यो चरणबद्ध रूपमा लबिङ गरिरहँदाखेरि उहाँलाई थाहा छ, सबै कुरा थाहा पनि थियो, जानकार, र संजोगवश उहाँ गृह मन्त्रालयमै अहिले हुनुहुँदो रहेछ। हाम्रो एउटा संजोगको कुरा, खुसीको कुरा यहाँलाई सुनाउनुपर्छ। उहाँले मलाई जान पहिचान चिनजान पनि थियो विभिन्न चरणमा त्यति बेलादेखि, अनि उहाँलाई जानकारी गर्दा सुजनजी के हो कुरा, त्यही हो मैले बुझेको हो, नास्टी स्टेटमा तपाईँहरूको यो परेको हो भन्दाखेरि हो सर यहाँ हामी पीडित छौँ, हेर्नु न अब अन्तिम लडाइँ हामीले लड्ने बेला आयो भन्दा ठिक छ म पनि यता इन्फर्म गर्छु, सजीकरण गर्छु र रियालिटी ब्रिफिङ गर्छु नि त, यहाँ केही अन्यल छ भनेर उहाँले भन्नुभयो। र यति भनिरहँदा यो प्रसङ्ग उठिरहँदाखेरि मैले एउटा छोटो यहाँ जोड्नै पर्छ कि हालका माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू उहाँ अधिवक्ता समेत रहनुभएछ, अघि हाम्रो सुदीप सरले भनिसक्नु भएकै छ। उहाँले चाहिँ यो 344 बिघा फडानीको विषयमा उजुर हालेर सर्वोच्च अदालतमा मुद्दा हाल्नुभएका एउटा व्यक्ति हुनुहुन्थ्यो र उहाँकै त्यो कारणले चाहिँ मुद्दा जुन बदर भयो उताको, र त्यति बेला हामीले चाहिँ बारम्बार उहाँसँग ओमप्रकाश अर्यालज्यू जुन अहिलेका माननीय गृहमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई हामीले गर्दाखेरि हामीसँग प्रमाण छन्, म्यासेजमा लेख्नु भएको छ के हो सर यसरी भन्दाखेरि टेलिफोनमा म्यासेज गर्दा त्यसलाई केही अप्ठ्यारो पर्दैन, त्यो फैसलालाई तपाईँहरूलाई केही अप्ठ्यारो पर्दैन, भोलिको दिनमा केही कसो आयो भने बेग्लै कुरा हो, तपाईँहरू ढुक्क रहनुहोस् बस्नुहोस् भनेर हामीसँग फोन म्यासेजहरू छन् र क्वेसन पनि यहीँ, एन्सर पनि यहीँ छ। उहाँ चाहिँ उहाँलाई यहाँ हाम्रा आधिकारिक पर्सनहरूले गएर भेटिसक्नु भएको छ करिब 1-1.5 महिना अगाडि पछाडि होइन। र उहाँ जेनजी सरकार आइरहँदाखेरि हालका गृहमन्त्रीजी माननीय गृहमन्त्री पनि हुनुहुन्छ, एन्सर उहाँसँग छ, क्वेसन उहाँसँग छ, फेरि पनि किन हलो अड्काइँदैछ भन्ने हाम्रो जटिल प्रश्न हो। हामी सम्भवतः काठमाडौँ जान पनि खोज्दैछौँ या हामी आधी बेरी आन्दोलन सडकमा आउँछौँ, हाम्रो डिसिजन हुन बाँकी छ। भोलितिर हामी इमर्जेन्सी मिटिङ फेरि पनि बस्नेछौँ र राज्यबाट हामीले वेट एन्ड सीको भूमिका अहिले 2-3 दिन पर्खिरहेको पनि छौँ।
भनेपछि खुलापत्रको तपाईँहरूलाई आश्वासन चाहिँ आयो है।
र आश्वासन चाहिँ आदि डाइरेक्ट त आएको छैन, जे होस् तपाईँहरू काठमाडौँ आउनुहोस् बसेर कुरा गरौँ त भनेको छैन। हाम्रो प्रश्न अझै पनि के हो भने गृहमन्त्री माननीय गृहमन्त्रीज्यूले यो 344 बिघामा मुद्दा हाल्नुभयो र उहाँ यो 51 बिघाको पनि जानकार हुनुहुन्छ र यसमा असर पनि होइन तपाईँहरूलाई यो चाहिँ तेस्रो पक्षमा गइसकेको विषयलाई हक हस्तान्तरण गरेको विषयमा त मैले लेखेको हाम्रो मेरो मुद्दा पनि होइन र फैसलामा पनि त्यो छैन, तपाईँहरू ढुक्क रहनुहोस् न, किन त्यो मालपोत कार्यालयले चाहिँ रोकेको, रोक्ने कामै छैन भनेर अब्जेक्सन गरिरहनु हुन्थ्यो पहिला र पछिल्लो समय पनि उहाँको भनाइ त्यही हो र हो भनेर मुखले मात्रै भनेर भएन होला नि त। अहिले त उहाँ त सम्बन्धित निकायमा राज्यको त मेन निकायमै हुनुहुन्छ होला नि त, गृहमन्त्री जस्तो ठाउँमा भइरहँदाखेरि पनि यसलाई किन फास्ट ट्र्याकमा यो चाहिँ सर्ट आउट गर्न चाहनुहुन्न उहाँहरू? यो हाम्रो गम्भीर आपत्ति र क्वेसन पनि हो। जबकि उहाँ कानुन
यो चुनाव अगाडि यो समस्या समाधान भएन भने आन्दोलन कहाँसम्म लैजाने तपाईँहरूको योजना छ?
हामी चुनाव अगाडिसम्म भएन भन्ने त हामीले चुनावसम्म त पर्खिने स्थिति नै होइन। हामी 2-3 दिनभित्रमा अस्ति पनि हामीले भन्यौँ यो विभिन्न चरणबद्ध रूपमा हामी अगाडि बढ्छौँ, काठमाडौँ जान्छौँ र अहिलेका हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू पनि पूर्व न्यायाधीश पनि हुनुहुन्छ, कानुनको विज्ञ हुनुहुन्छ र हालका माननीय गृहमन्त्रीज्यू पनि कानुनकै विज्ञ हुनुहुन्छ। विज्ञता हासिल गरेका जुन उहाँहरू सर्वोच्च निकायहरूमै हुनुहुन्छ राज्यको भने उहाँहरूले यो हाम्रा राष्ट्रिय मिडियाबाट ब्रिफिङ भएको भइछ, जानकारी गइरहेछ, जस्तो कि एबी न्युजबाट, इमेज टेलिभिजन लगायतका टेलिभिजनहरूबाट, हजुरहरूबाट, स्थानीय चाहिँ सञ्चारका माध्यमबाट पनि उहाँहरूलाई अवगत भइसकेको छ। हामीले हरेक एक्टिभिटिजहरू उहाँहरूलाई वाट्सएप गरिदिइसकेका छौँ। यति हुँदाहुँदै प्रधानमन्त्री कार्यालयमा नै हामीले जानकारी पुऱ्याइसकेको छ। यति हुँदाहुँदा पनि उहाँहरूले फास्ट ट्र्याकमा यसलाई सल्युसन दिनुहुन्छ भने धेरै बेटर हुन्छ। एउटा चाहिँ नि रुँदै गरेको बालकले दुध पिए जस्तो हुन्छ भने अब तपाईँको चाहिँ नि गर्नुहुन्न, चुनावै पर्खेर अथवा चुनाव पछाडि गर्छौँ भनेर चाहिँ तपाईँको चाहिँ अख्तियारलाई देखाएर कता देखाएर भन्नुहुन्छ कि भनेर केही सुन्नमा आइन्छ। यो 344 बिघाको विषयमा अख्तियारमा केही निवेदन कसैले हालेको छ भने भनेको सुन्न आउँछ। हामीलाई त्यो हाम्रो विषयको पनि होइन र हामीलाई त्यो मतलब पनि होइन र त्यस्तो हो भने उहाँहरूले फास्ट ट्र्याकमा यसको हेरेर न्यायोचित ढङ्गले एउटा निकास निकालिदिनु पर्यो। होइन भने हामीलाई यो सरकारले पनि आलटाल गरेको, यो सरकार पनि चाहिँ हाम्रो जनताको वास्तविक पीडा बुझ्न सक्नुहुन्न कि भन्ने हामीलाई क्वेसन खडा हुँदै आशंका पैदा हुँदै हामी प्रमाणित पनि हुन चाहन्छौँ। 2-4 दिनभित्रमा पनि उहाँहरूले निकास दिनु भएन भने त्यस पछाडि हामी चुनावभरि पर्खिने अनि चुनाव पछाडि फेरि अगाडि बढ्ने भन्ने अवस्था छैन, किनकि त्यहाँ भोकै तिर्खै नाङ्गै हामी सडकमा हिँडिरहेछौँ। हामीलाई प्रतिनिधिमूलक त्यहाँ चाहिँ हामी बाध्यताले समितिमा बसेका छौँ, रहरले होइन, बाध्यताले समितिमा बसेको परेको छ र आम पीडा हजारौँ हजारौँ व्यक्तिहरूले जहिले सोध्नुहुन्छ कहिले खुल्छ, किन खुलेन, के भइरहेछ भनेर हामीलाई बारम्बार देश विदेशमा हुने व्यक्तित्वहरूले बृहत त्यहाँ चाहिँ हजारौँको सङ्ख्याले आएर घर घेरिरहेको अवस्था छ। हामीले चुनावभरि पर्खिने त अवस्थै छैन। हामी वेट एन्ड सीको उसले गर्दा यो लास्ट हाम्रो चाहिँ यो चाहिँ हाम्रो अन्तिम र पहिलो शर्त हो कि हाम्रो यो निकास चुनाव अगाडि पनि होइन, 5-7 दिनभित्रमा हुनुपर्छ भन्ने हाम्रो अठोट हो।
सुदीपजी, अब कतिपय नेताहरूले चाहिँ यो चुनावी सरकारले काम गर्दैन, मतलब भनौँ न यो खालको कामहरू गर्न सम्भव हुँदैन भन्ने गर्छन् नि, के भन्नुहुन्छ यसमा?
हजुर हजुर, एकदम राम्रो प्रश्न हो। अब यो के छ भने हाम्रो विषयमा यदि सर्वोच्चले त्यो नास्ट स्टेटमा समस्या छ भनेर यदि किटान गरेको थियो भने हजुरले भने चाहिँ यो सरकारले केही गर्न सक्ने थिएन। तर अहिले भएको हाम्रो यो जुन अहिले तत्कालीन सरकारका प्रधानमन्त्रीज्यू पनि कुनै बेला प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई पनि नियम कानुनको बारेमा राम्रो जानकारी छ। अहिलेका गृहमन्त्रीज्यू त हामीलाई स्पष्ट रूपमा तपाईँहरूमा समस्या छैन है भनिरहने व्यक्ति हो। अहिलेका तत्कालीन अहिलेका चाहिँ हालका भूमि सुधार मन्त्रीज्यू हाम्रो यहीँ अर्जुनधाराका डाक्टर कुमार इङ्नाम कानुन सम्बन्धी राम्रो जानकार व्यक्ति हुनुहुन्छ। भन्नुको मतलब तत्कालीन सरकारका मन्त्रीहरूभन्दा अहिलेका कानुनप्रति एकदम जानकार व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूले खुलम खुला भन्दै हुनुहुन्छ कि तपाईँहरूमा कुनै समस्या छैन तपाईँहरूको जग्गामा भन्दै हुनुहुन्छ। तर समस्या के भयो भने 344 बिघाको जग्गाको चाहिँ कतिले बैना गरे, कतिको पैसा त्यतिकै गुमनाम भयो, तपाईँहरूको जग्गा अब चाहिँ सट्टापट्टा हुन्छ, तपाईँहरूको जग्गा पाउनुहुन्छ भनेर कतिले बिचमा बैना लिए। त्यो बैना लिएका व्यक्तिहरू चाहिँ अहिले चाहिँ रुँदै कराउँदै हिँडे र उनीहरूले हाम्रो अहिले हामीले सुनाए हाम्रो बुझाइमा उनीहरूले अख्तियारमा मुद्दा लगाएका छन्, अख्तियारमा अथवा अख्तियारमा उजुरी गरेका छन् कि हाम्रो पैसा हरायो भनेर। भनेपछि अहिले अख्तियारले 344 बिघाको बारेमा छानबिन गरिरहेको छ, कसले पैसा खायो, कति चाहिँ बैना उठायो, कति के भने त्यो विषय त्यतातिर भइरहेछ। हाम्रो चाहिँ यतापट्टि नितान्त फरक विषय हो। यो चाहिँ खुल्ला गरिदिँदा हुन्थ्यो, तल मालपोत हाकिमले चाहिँ खोलिदिइहाले हुन्थ्यो भनेर मालपोत हाकिमलाई पनि चाहिँ माथिदेखि तत्कालीन हाम्रा चाहिँ पहिलेका सभामुख यही क्षेत्र नम्बर 2 का सभामुखले मालपोत हाकिमलाई लगायत सर्वदलीय र सर्वपक्षीय जग्गाका सरकारवाला सबै व्यक्तिका उच्च ओहदाका सबै व्यक्तिहरू, राजनीतिक दलका सबै ठुला बडा व्यक्तिहरू राखेर हामी नगरपालिकामा दुई दुई पटक अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। त्यो अन्तर्क्रिया कार्यक्रमको एउटै निष्कर्ष के थियो भने 51 बिघामा कुनै विवाद छैन नै भन्ने थियो। तर के गर्नुभयो अन्तिममा मालपोत हाकिमको अन्तिममा उहाँको बोल्ने चाहिँ उहाँको समय दिएको थियो उहाँलाई, उहाँले त्यस समयमा पनि उहाँले आनाकानी गर्नुभयो। कहाँको विषयलाई जोडेर भन्दा ललिता निवासको जग्गा प्रकरणलाई लिएर कुनै पनि राजनीतिक दलको दाउपेचमा लागेर कर्मचारीले चाहिँ त्यो जग्गा बेचेर चाहिँ वर्षौँपछि त्यो फिर्ता भएर कर्मचारीहरू जेल गएको कुरालाई सम्झिँदै झस्किँदै